कङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउनै बनाएका हुन् त्यो सरकार। मैले त खुलेआम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने थाहा लाग्यो उहाँहरूलाई, त्यसो भएर बनेको सरकार यो के सुशासन दिन बनेको सरकार हो र यो? अनि यसले सुशासनको आशा गर्ने भने हामी एकचोटि फेरि यिनीहरूलाई ठेगान लगाउन सक्छौँ र यो देश बनाउन सक्छौँ। अनि जो भ्रष्ट छन्, भ्रष्टाचारीलाई बचाउन खोज्ने छन्, तिनीहरू र माओवादी उस्तै उस्तै हुन् भन्ने एउटा प्रचार गर्ने एउटा छ फेरि जमात। नेपालका ब्युरोक्र्याटहरू कङ्ग्रेस र एमाले जस्ता पुराना भनेका आफूलाई बडो लोकतन्त्रवादी भन्ने पार्टीहरूले यो कुरा मान्न चाहँदैनन्, मानेको देखाउन चाहँदैनन्, हुने हो कि भनेर थरथर डराउने गरेका छन्। नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गऱ्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ। हामीले धेरै मेहनत नगरेका ठाउँमा पनि कङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा जतासुकै प्रतिस्पर्धामा हामी जितेका छौँ। अहिले मैले उपचुनाव, सोभिउ चुनावको कुरा गरेको होइन, अहिले भर्खरै पर्वतारोहण सङ्घको चुनावको पनि कुरा गरेको हो। तपाईँ हामीलाई त भरोसा छैन, नेताहरूले बरु पत्याउँदैनन् हामीले जित्ने ठाउँमा पुग्यौँ होला भनेर। जनताले चाहिँ बिस्तारै बुझेको छ, अब जिताउनु पर्ने माओवादीलाई नै हो, राम्रो काम गर्ने माओवादी नै हो भन्ने कुरा चाहिँ बुझ्दै गएका छन्। उहाँहरूको भाषा चाहिँ मैले बुझ्ने नै गर्छु, उहाँहरूले के भन्न खोज्नुभयो भन्ने कुरा मलाई राम्रैसँग थाहा हुन्छ। र म के भन्न चाहन्छु, मलाई अहिले लामो चाहिँ बोल्ने सम्भावना छैन। म अहिले छिटै नै फेरि एयरपोर्ट गएर चाहिँ पूर्वतिर जानु छ, त्यसकारण पनि फेरि आज बिहानदेखि यति धेरै कार्यक्रम भए, त्यो कार्यक्रमको चाङभित्र परेको छ यो कार्यक्रम पनि। पहिलो कुरा त नेपालमा ठुलो विद्रोह र क्रान्तिपछि, जनयुद्धपछि शान्ति सम्झौता, संविधान सभा र गणतन्त्र घोषणा भएपछिको पहिलो सरकारको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। नेपाली जनताले राम्रैसँग भरोसा गरेर हामीलाई त्यो अवसर दिएकै हो र हामीले प्राथमिकता, म खालि यहाँ उपस्थित सबै साथीहरूलाई र महानुभावहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, हामीले दुईटा क्षेत्रलाई त्यति बेलाको पहिलो गणतन्त्रको सरकारले प्राथमिकतामा राख्यो। एउटा ऊर्जालाई नै हो। हामीले 10 वर्षमा 10,000 मेगावाटको लक्ष्यसहित अगाडि बढ्ने भनेर त्यति बेलाको गणतन्त्र नेपालको पहिलो सरकारको पहिलो नीति कार्यक्रम र बजेटमा त्यसलाई उच्च प्राथमिकतामा राखियो। हामीले पछि मात्रै लोड सेडिङ अन्त्यको क्रममा मात्रै ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको भन्ने चाहिँ होइन। हामी गणतन्त्र स्थापनासँगै उच्च प्राथमिकतामा ऊर्जा क्षेत्रलाई राखिएको थियो भने हाम्रो देश कृषि प्रधान देश हुनुको नाताले, किसानको समस्या एउटा आधारभूत समस्या हुनुको नाताले दोस्रो प्राथमिकता हामीले कृषिमा नै दियौँ। आधारको रूपमा, बेसको रूपमा कृषिलाई लिनुपर्छ भनेर गरिब किसानहरूको ऋण मिनाह गर्नेदेखि अन्य किसानहरूका समस्या समाधान गर्ने कुरालाई त्यत्तिकै आधारभूत प्राथमिकतामा राखियो। यो एउटा लाइन थियो, यो एउटा भिजन थियो र त्यो सबैको निम्ति भौतिक पूर्वाधार अनिवार्य छ भनेर मध्य पहाडी लोकमार्ग या हुलाकी मार्गलाई गति दिने कुरा या चुरेको फेदीबाट अर्को पूर्व पश्चिम राजमार्ग बनाउने कुरा त्यति बेलाकै सरकारको भिजन र त्यति बेलाकै सरकारको प्रस्ताव अनुसार भौतिक, किनकि पूर्वाधार नभइकन त फेरि हामीले गरेको विकासलाई पनि त सबैतिर फैल्याउनु पर्छ भन्ने मान्यताबाट गरिएको थियो। म खालि यति कुरा स्मरण गराउन चाहन्छु यो फोरममा।
र यो फोरम मार्फत, यो प्लेटफर्म मार्फत देशभरिको जनतालाई एकचोटि फेरि म स्मरण गराउन चाहन्छु, हामीले एउटा लाइन, एउटा भिजन र एउटा सपना, नयाँ नेपालको सपना त्यति बेला देखेको हो। किन भएन, अब म त्यतापट्टि जाने न समय छ न अहिले सम्भव छ। धेरै उतार चढावहरू भए। हाम्रै आफ्नै राजनैतिक अनुभव, यो प्रतिस्पर्धाको राजनीतिक अनुभवको कमीले पनि काम गर्यो र हामीले त्यो सपनालाई भने जस्तो गरी त पुरा गर्न सकिएन। तर अहिले ऊर्जा क्षेत्रमा जो क्रान्तिको कुरा हामीले गरिराखेका छौँ, प्रगतिको कुरा गरेका छौँ, त्यो या हामीले भौतिक पूर्वाधारको क्षेत्रमा ठुल्ठुला मार्गहरू अब करिब करिब निर्माण सम्पन्न हुने ठाउँमा पुगेकोमा गर्व गरेका छौँ, ती त्यति बेलैकै भिजन थिए, ती दिशा दिने कोसिस हामीले गऱ्यौँ। त्यो पनि त्यही भिजन र त्यही सपनाकै परिणाम थियो, इमान्दारिता साथ र दृढता साथ। किन त्यसको निम्ति एउटा सेटिङ मिलाउन जरुरी थियो। नेपालमा किन चाहिँ राम्रोसँग विकासले गति लिन सकेको छैन भन्दा नेपालको ऐन कानुन नियमहरू अझै पनि परम्परावादी नै धेरै छन्। संविधान, नयाँ संविधानको मर्म र भावना अनुसार ऐन कानुन अझै पनि बन्न सकेका छन्, कैयौँ आवश्यक कानुनहरू, त्यहाँ समस्या छ। अर्को हाम्रो ब्युरोक्रेसीको एज ए होल एप्रोच, सोच परम्परावादी नै छ, यसलाई गति दिने खालको छैन। अर्को कुरा, अहिले हामी कहाँ बडो अस्वस्थ खालको प्रतिस्पर्धा जन्मेको छ, सबैले आफूलाई सर्वेसर्वा ठान्ने। तपाईँ हेर्नुभयो भने जुन संस्थामा गए भने पनि, निकुञ्जमा गयो भने निकुञ्जले नै पुरै नेपाल चलाउने हो जस्तो गरी त्यहाँभित्र उसले अरू कसैलाई छिर्न पनि नदिने, त्यहाँ केही कुरा चाहिँ रचनात्मक र सकारात्मक काम अगाडि बढाउन पनि नदिने, त्यहाँको राजा हामी नै हौँ जस्तो हुन्छ त्यहाँ। तपाईँ नोकरशाही तन्त्र सचिवहरूतिर हेर्न जानुभयो भने त्यहाँ पनि सबै भयभरको अधिकार हामीसँगै छ भने जस्तो गरी काम गर्ने छ। त्यसकारण त्यो पुरानो सेट भत्काएर नयाँ सेट खडा नगरिकन ऊर्जा क्षेत्रमा रहेको हाम्रो असीमित संसाधनलाई सदुपयोग गर्न सकिँदैन भन्ने बुझेर नै मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा ब्युरोक्रेसीमा पनि नयाँ सेट ल्याएकै हो र सरकारको नेतृत्वमा पनि अलि चाहिँ ऊर्जावान, अलिकति नयाँ र गतिशील मन्त्री बनाउन खोजेकै हो। त्यति बेला जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाउने कुरा र कुलमानलाई चाहिँ एमडी बनाउने कुरा ऊर्जा क्षेत्रमा परम्परागत मान्यता तोड्ने कुरासँग सम्बन्धित थियो। तपाईहरुले खालि मन्त्री भयो, प्रधानमन्त्री भयो, एमडी भयो भन्ने मात्रै बुझ्नु भएको जस्तो लाग्छ मलाई। धेरै मानिसहरूले यसभित्र अन्तर्निहित गहिराईलाई लिडरसिपले कसरी सोचेको थियो भन्ने कुरालाई जस्ताको तस्तै बुझेको लाग्दैन मलाई। बडो हल्का फुल्का, बडो सतही ढङ्गले नै लिने गरिएको छ। जबकि मैले त्यही ब्युरोक्रेसीलाई जस्ताको तस्तै चलाउन चाहेको भए, थालेको भए कुलमानलाई एमडी बनाउन सकिने स्थिति थिएन। जस्ताको तस्तै गर्न खोजेको भए जनार्दनलाई ऊर्जा मन्त्री बनाउन सक्ने पनि थिएन, त्यो स्थिति पनि हुँदैन थियो। यो सबै तोडेर नयाँ प्रक्रियातिर जानुपर्छ, त्यो आँट गर्नै पर्छ भनेर जोखिम उठाएर गरिएको सेटिङ हो त्यो। पुरानो सेटिङ भत्काउने र नयाँ जनपक्षीय सेटिङ, जनताको भावना र हित अनुसारको सेटिङ बनाउने उद्देश्यद्वारा भयो र त्यो प्रक्रियामा नै फेरि हामी ऊर्जा क्षेत्रमा गयौँ। यसको अगाडि, यसको पृष्ठभूमिको रूपमा म कमरेड पोस्टबहादुर बोगटीलाई नै सम्झिन चाहन्छु, किनभने कमरेड पोस्टबहादुर बोगटीलाई हामीले मन्त्रीमण्डलमा पठाउँदै गर्दा र ऊर्जा मन्त्रालयको जिम्मै तपाईँले लिनुपर्छ भनेर मैले ऊर्जा क्षेत्र छोड्न हुँदैन सकेसम्म भन्ने मलाई पहिलादेखि नै थियो। मैले जुन कुरा अहिले तपाईँहरूलाई स्मरण गराएँ, पहिलो गणतन्त्र नेपालको सरकार हुँदा नै एउटा भिजन र एउटा सपना साथ काम अगाडि लान खोजिएको थियो। अर्को पटक पनि हामीले क्याबिनेटभित्र प्रवेश गर्न पाउँदा प्राथमिकता ऊर्जालाई नै दिइयो र कमरेड पोस्टबहादुर बोगटी एउटा असाध्यै इमान्दार, निष्ठावान र क्रान्तिकारी योद्धाको रूपमा हुनुहुन्थ्यो भन्ने अब सिँगै नेपालले पनि अहिले त महसुस गरिसकेको छ। र उहाँलाई यो क्षेत्रमा लगिसकेपछि नीतिगत स्थिरताको एउटा वातावरण, पोलिसी सिफ्ट गर्ने एउटा वातावरण त्यहाँबाट बन्यो र केही त्यस्ता परियोजनाहरू चाहिँ अलि ऐतिहासिक ढङ्गले अगाडि बढाउने जमर्को पनि पोस्टबहादुरजीले गर्नुभयो। छिमेकीहरूसँग भ्रमणको क्रममा पनि त्यसमा धेरै मेहनतहरू भएको छ। चाहे वेस्ट सेतीको कुरा गरौँ या अन्य नीतिगत कुरा गरौँ, धेरै महत्त्वपूर्ण सैद्धान्तिक र नीतिगत सिफ्ट त्यति बेला गरियो र अर्को पटक सरकारको नेतृत्व हामीले गर्दा यो क्षेत्रमा धेरै चिज गर्ने अवसर प्राप्त भयो र त्यसले ऊर्जाको क्षेत्रमा त्यसको सदुपयोग गर्ने कुरामा माओवादी केन्द्र त्यसको नेतृत्व धेरै गम्भीर छ भन्ने एउटा सन्देश गयो पनि। झन् लोड सेडिङको कहाली लाग्दो अवस्थाबाट त्यसबाट मुक्तितिर गएपछि त्यसले एउटा गयो। तर यहाँनिर कहिलेकाहीँ के लाग्छ मलाई भने मानिसहरू कस्तो विवेक चाहिँ पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन् मानिसहरू। यो चाहिँ आखिरमा पोलिटिकल लिडरसिपको भिजन, उसको सपना र उसको समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि, सक्षम मान्छे नेपालमा नभएको होइन नि। नभएको त पोलिटिकल लिडरसिप र उसको भिजन र उसको सपना हो नि नभएको। तर मान्छेहरू चाहिँ टेक्निकल्ली भयो भने त्यसैलाई मान्यता दिएर उही हो सबै उसैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो मलाई लाग्दैन। त्यसमा त आइडियोलोजी हुन्छ, पोलिटिक्स हुन्छ, त्यहाँ एउटा स्ट्रेटेजी हुन्छ, एउटा भिजन हुन्छ। त्यो भएर त्यस अनुसारको सेटिङ गर्ने पनि पोलिटिकल लिडरसिपले गर्ने सेटिङ हो। अगाडि बढ्ने भनेको नि पोलिटिकल लिडरसिपले नै हो।